नमस्ते साथीहरू, म आज हजुरहरूको लागि नयाँ ट्युटोरियल लिएर आएको छु। त्यो जस्तै भिडियोको फर्स्टमा जुन हामीले इन्ट्रोहरू देख्छौँ, त्यो इन्ट्रो कसरी बनाउने र केबाट बनाउने भन्ने हजुरको मनमा प्रश्न छ भने त्यसको मैले आज उत्तर लिएर आएको छु। एकदम सजिलो तरिकाले स्टेप बाई स्टेप मैले हजुरलाई बताएको छु। हजुरले पक्कै मन पराउनु हुनेछ। अझसम्म यदि हजुरले आउनुहोस् सिकौँ युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि फ्रीमा सब्सक्राइब गरिहाल्नुहोस् र त आउनुहोस् सिकौँ।
साथीहरू, तपाईले आफ्नो ब्राउजर खोल्नु, त्यसपछि गएर सर्चमा गएर PANZOID panzoid.com भनेर एन्टर हान्नुहोस्। तपाईँको पेन्जोइडको वेबसाइट खुल्छ। त्यसमा गएर तपाईले इन्ट्रोहरूको एउटा थिम्स चुज गर्नुपर्छ। यसमा चाहिँ तपाईले जुन पनि चुज गर्न सक्नुहुन्छ। यहाँ धेरै धेरै थिम्सहरू छन्, लेटेस्ट यहाँ छन्, टपहरू यहाँ छन्। तपाईले एउटा चुज गर्नुहोस्। त्यसपछि ओपन इन क्लिप मेकरमा गएर क्लिक गर्नुभयो भनेदेखि तपाईको एडिटिङ मोड खुल्छ र यो हो तपाईको सो बटन, यो प्ले बटन, यो म्युट गर्ने बटन हैन। त्यसपछि तपाईले यो सो प्रिभ्यू बटनलाई क्लिक गरेर प्ले बटनलाई क्लिक गर्नु। तपाईले यसलाई एडिट गर्नको लागि यसलाई पज गर्नुहोस् हैन। त्यसपछि यहाँ मेनुहरू छन्, यसमध्ये यो अब्जेक्टको टुल छ, यसलाई क्लिक गर्नुहोस्। यहाँ तपाईको अब्जेक्टहरू एड र रिप्लेस गर्ने ठाउँ छ हैन। यसलाई यहाँबाट तल सार्न सकिन्छ। यसरी तपाईले अरू केही चेन्ज गर्नु पर्दैन। यहाँ चेन्ज गर्नु त सबै मिल्छ। सुरु सुरुमा यदि गर्दै हुनुहुन्छ भने अरू चेन्ज गर्दाखेरि पनि त्यसको थिम्सहरू, त्यसको हैन अरू बनावटहरू बिग्रिन्छ। तपाईले यहाँ चुज गर्नुपर्ने के त भने जस्तो ट्याक्स छ, यो ट्याक्स जहाँ इयर छ त्यो इयरमा क्लिक गर्नुहोस्। यहाँ एडिट मोड खुल्छ, यो इयर लेखेको ठाउँमा यहाँ जानुहोस्। त्यसपछि हजुरले जुन फर्स्ट नेम दिनुहुन्छ त्यो तपाईले त्यहाँ टाइप गर्नुहोस् हैन। त्यसपछि एन्टरको बटन थिच्नुपर्छ हैन। त्यसपछि सेकेन्ड जुन इयर छ यसमा पनि तपाईको जुन फर्स्टमा टाइप गर्नुभएको थियो त्यही टाइप गर्नुपर्छ। त्यसपछि एन्टर बटन थिच्ने। त्यसपछि जुन अब यसलाई थोरै तल सार्नुहोस्। फेरि यो नेम छ, यो नेमलाई क्लिक गर्नुहोस्। यो नेममा तपाईको सेकेन्ड जुन टाइटल छ त्यसलाई टाइप गर्नुहोस्, SI, त्यसपछि एन्टर। फेरि सेकेन्डको जुन नेम छ टेक्स्टको त्यसमा पनि गएर तपाईले त्यही सेकेन्ड एउटा टाइप गरेर एन्टर क्लिक गर्नुहोस्। त्यसपछि फेरि प्ले गरेर हेर्नुहोस् यहाँ। अब तपाईले यसमा कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ हैन। तर त्यसको लागि एकदम तपाईले दुई चार फेरि गर्नुपर्छ, बल्ल बुझ्नुहुन्छ हैन। यसमा जुन एडिट गर्ने मोड छ त्यो तपाईले पहिला छुट्याउनुपर्छ। यदि गलत ठाउँमा तपाईले यसमा एडिट गरिदिनु भयो भनेदेखि तपाईले त्यसको जुन सेप छ त्यो डिफ्रेन्ट हुन्छ, अलि नराम्रो बन्छ। र यहाँ तपाईको लागि सबै अब्जेक्टहरू छ, कलरहरू दिने हैन, इमेज सेप दिने, यसबाट तपाईले सबै कुरा चेन्ज गर्न सक्नुहुन्छ। यो तपाईले आफ्नो म्यानुअली चेन्ज गर्नुहोला, फन्टहरू हैन, हाइट, थिकनेस हैन, यी सबै कुरा तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। फन्टहरू यहाँबाट चुज गर्नुहोस् हैन। त्यसपछि तपाईले प्ले गरेर हेर्नु हैन। हामीले यो सिकाउमा गएर चेन्ज गरियो र जस्तो तपाईँले यहाँ टेक्स्टमा गर्नु, यो सिकाउमा गर्नुभयो, सेकेन्डको सिकाउमा गर्नुभयो भने फर्स्टको सिकाउमा पनि गएर तपाईँले त्यही फन्ट चुज गर्नुपर्छ, किनभने त्यो फेरि एउटा अगाडिको एउटा पछाडिको दुई थरीको त्यहाँ फन्ट सो गरिरहेको हुन्छ। तपाईँले यसलाई म्यानुअली 3D मोडमा एडिट गर्नको लागि यो प्रिभ्यूको बटन जुन छ टोगल रेन्डर प्रिभ्यू, यसलाई अफ गर्नुभयो भने तपाईँले यहाँबाट म्यानुअली यसलाई मिलाउन सक्नुहुन्छ, तल सार्ने हैन, त्यसपछि अर्को सिकाउलाई यसलाई पनि म्यानुअली तल सारेर जहाँ राख्नुपर्ने तपाईँले त्यसलाई मिलाएर राख्नुपर्छ। यसलाई मिलाउनु भयो भने त्यसलाई हैन, त्यसपछि यी टोगलहरू हैन, यो डटहरू छन् तपाईँको, यो डटहरूलाई पनि तपाईँले यहाँ manually up and down manage गर्न सक्नुहुन्छ। यो सेपहरू हैन, सेपलाई तपाईँले तलमाथि यसरी यहाँबाट म्यानुअली मिलाउन सक्नुहुन्छ। पछाडिको सेप अगाडि पछाडि हैन, यसलाई यहाँबाट रिमुभ गरेर 3D एङ्गलबाट नि हेर्न सक्नुहुन्छ यसरी। र तपाईँले जुनलाई म्यानेज गर्नु छ त्यहाँ गएर तपाईँले फर्स्टमा क्लिक गर्नुहोस्, त्यसलाई तपाईँले up and down, zoom out, zoom in हैन, सबै यहाँबाट मेन्टेन गर्न सक्नुहुन्छ। प्रिभ्यूमा क्लिक गरेर तपाईँले चेन्ज गरेका इफेक्टहरू हेर्न सक्नुहुन्छ। साथीहरू यसरी तपाईँले यो एडिट कम्प्लिट गरिसके पछाडि यहाँ तलपट्टि डाउनलोडको बटन छ, यो डाउनलोडको बटनलाई क्लिक गर्नुहोस्। त्यसपछि मुडमा गएर तपाईँले जुन क्वालिटी गर्न चाहनुहुन्छ, एक्सट्रिम हैन, त्यसपछि गुड क्वालिटी, ब्यालेन्स, योमा क्लिक गर्नुहोस्। यसमा चाहिँ अरू अप्सन छैन, यही एमकेबी मोडमा तपाईँले यसलाई चाहिँ डाउनलोड गर्नुपर्छ र स्टार्ट डाउनलोड रेन्डरमा क्लिक गर्नुभयो भने रेन्डरिङ हुन थाल्छ तपाईँको भिडियो। यसले चाहिँ अलिकति टाइम लिन्छ। त्यो साथीहरू तपाईँको रेन्डर भएर सकिएको छ। अब तपाईँले त्यो बनाएको तपाईँको भिडियोलाई अब यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्दा यो अर्को ट्याब खुल्छ र त्यो ट्याबमा तपाईँको डाउनलोड स्टार्ट भइसकेको छ। साथीहरू तपाईँको डाउनलोड कम्प्लिट भइसकेको छ। अब यसलाई तपाईँले डाउनलोडमा गएर माई पिसीमा डाउनलोडको फोल्डर खोल्नुहोस्। यहाँ तपाईँको भिडियो 2 भनेर डाउनलोड भएको छ। यसलाई तपाईँले ओपन विथ VLC media प्लेयरबाट ओपन गरेर हेर्न सक्नुहुन्छ। त्यो साथीहरू यस्तै गरी तपाईँले इन्ट्रोहरू आउट्रोहरू panzoid.com बाट बनाउन सक्नुहुन्छ। अरू अरू पनि थिम्स तपाईँले रोज्नुहोस्, त्यही अनुसार एडिट गर्नुहोस्, त्यसपछि एक्सपोर्ट गर्नुहोस् हैन। तपाईँलाई एकदम राम्रो अनुभव हुनेछ, तपाईँलाई एकदम राम्रो इन्ट्रो त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ।
त साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै राम्रा ट्युटोरियल हेर्नको लागि, नयाँ टेक्निकल भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल हजुरको लागि सदैव तत्पर रहनेछ। यति बाचा गर्दै हजुरको दिन शुभ रहोस्, भगवानको सधैँ आशीर्वाद रहोस्, यही कामना गर्दै हजुरबाट बिदा हुन्छु। नमस्कार।